नमस्कार आदरणीय महानुभावहरू, सदा झैँ आज पनि यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। सेवा तीन प्रकारका हुन्छन्। निकृष्ट सेवा जो स्वार्थबाट अभिप्रेरित हुन्छ र लोकको लाज र डरका कारण गर्ने गरिन्छ। मध्यम सेवा जो कर्तव्यबोधबाट अभिप्रेरित हुन्छ भने उत्कृष्ट सेवा अथवा उत्तम सेवा जो निस्वार्थ हुन्छ, निष्पाप हुन्छ, निष्कलङ्क हुन्छ र अन्तर्हृदयबाट अभिप्रेरित भएर गर्ने गरिन्छ। सेवा भावबाट ओतप्रोत भएर गर्ने गरिन्छ। वर्तमान एकाङ्की समाज र स्वार्थी समाजमा पनि आफूलाई असाध्यै सेवाभावबाट ओतप्रोत भएर गरिबको हित र कल्याणमा समर्पित गर्ने, भौतिक रूपमा असाध्यै गरिब तर मानसिक, नैतिक र शारीरिक रूपमा असाध्यै सम्पन्न एउटा प्रेरणादायी किसानको प्रसङ्ग आज यहाँहरूका समक्ष राख्न चाहन्छु। एउटा घना जङ्गलको किनारमा एकजना किसान आफ्ना परिवारका साथ सानो कुटी बनाएर बस्दा रहेछन्। जीवन जगत बारे कुनै गुनासो नभएका, कर्मको बलमा नै विजय सम्भव छ भन्ने मान्यता राख्ने र जन्मिँदा मानिस नाङ्गै आएको थियो, मरेर जाँदा मानिस नाङ्गै जान्छ, जिउँदोमा मानिसलाई सुत्न 6 फिट भए पुग्छ र मरेर जाँदा चितामा पनि 6 फिट ठाउँ भए पुग्छ। त्यसैले यो धेरै स्वार्थ, लोभ, मोह र डाहबाट हामी चिन्ताको आगोमा नजलाउँ भन्ने मान्यता उनको थियो। तर उनको परिवारलाई यो उनको दर्शन त्यति मन परेको थिएन। यसै बीचमा एक दिन घनाघोर पानी पर्यो, चट्याङ पर्यो र बाढी र पहिरो त्यत्तिकै उर्लिएर आयो। बाटोको छेउको घर बटुवाहरू हिँडी नै राखेका थिए। हिँड्ने क्रममा तीनजना बटुवाहरू आएर उनको ढोका ढकढकाए। रात निकै छिप्पिसकेको थियो, उनीहरू सुतिसकेका थिए। त्यसपछि परिवारका सदस्यहरूले ढोका नखोलौँ, सुत्ने ठाउँ छैन भन्दै थिए। उनले भने, हेर, रातका पाहुना देउता सरह हुन्छन्, हामीले अर्काको सेवा गऱ्यौँ भने हामीलाई परेको बेलामा उनीहरूले हाम्रो सेवा गर्छन् भनेर उनले ढोका खोलिदिए र घरमा मिठो नमिठो जे छ त्यो पकाएर खुवाए। आफ्नो ओछ्यान छोडेर उनीहरूलाई सुताए। उनीहरू सुतेका मात्रै थिए, फेरि पाँचजनाको अर्को समूह पनि आयो र उनीहरूले पनि बास मागे। परिवारका सदस्यहरूले त भन्दै थिए ढोका नखोलौँ, तर उनले भने होइन, हामी त सुरक्षित छौँ, बिचरा उनीहरू कस्तो भिजेका छन्, उनीहरूलाई हामीले कमसेकम भित्र बोलायौँ भने ओतमा त बस्न पाउँछौँ, बोलाउँ भनेर उनीहरूले भित्र बोलाए। फेरि मिठो नमिठो के थियो त्यो खुवाए। अब सुत्ने ठाउँ त थिएन। अनि उनले आग्रह गरे, सबैजना पलेटी कसेर बसौँ, हामीलाई सुत्ने ठाउँ छैन भनिसकेपछि सबै पलेटी कसेर बस्न थाले। यसै बिचमा फेरि अर्का तीनजना मानिस आए। उनीहरू आएपछि अब त्यहाँ पलेटी कसेर बस्ने ठाउँ पनि थिएन। सबैजनाले नखोलौँ नखोलौँ भनिराखेका थिए, तर उनले भने अझै पनि तीनजनालाई अटाउन सकिन्छ। अनि कसरी भनेर सबैले प्रश्न गरे। हामी उभियौँ भने अलिकति ठाउँ निस्किन्छ, हामी कमसेकम घरभित्र छौँ, उभिएर भए पनि आफूलाई पानी र आपत्तिबाट बचाउँ भनेर उनले भने। नभन्दै उनीहरू उभिएर आफूलाई पानीबाट बचाइराखेका थिए। अनि सबैजनाले सल्लाह गरे, अब त खुट्टा राख्ने ठाउँ पनि छैन, कोही आयो भने ढोका खोल्नु हुँदैन। सबैले सल्लाह गरे। परिवारका अन्य सदस्यहरू पनि त्यसमा सहमत भए। तर उनी मुसुक्क हाँसे, होइन, अझै पनि एउटा ठाउँ छ भनिराखेका थिए। नभन्दै त्यसै बिचमा एकजना जोगी आइपुगे। जोगीले आएर फेरि बास दिनुहोस् हजुर भनेर ढोका ढकढकाए। अनि अरूले खोल्न दिइराखेका थिएनन्। अनि उनले मुसुक्क हाँस्दै ढोका खोले। सबैले सोधे, कहाँ ठाउँ छ र ढोका खोल्नु भएको भनेपछि उनले भने, हेर्नुहोस्, अझै एउटा ठाउँ छ, हामी त रातभरि अथवा आधा रात ओतमा बस्यौँ, हामी त सुरक्षित छौँ। हेर्नुहोस् त, त्यो जोगी कति घन्टा भिजेर आएको होला, बिरामी भइसक्यो होला, कमसेकम उसलाई अब आधा रात भित्र छिराउँ र आधा रातको लागि म बाहिर गइदिन्छु, म गएपछि एउटा ठाउँ भएन त। उनले सबैलाई भने र आफू बाहिर गए र जोगीलाई भित्र र जोगी ओतमा बस्यो र भएको चिज केही खान दिए। र एवं रीतिले भोलिपल्ट बिहान पानी रोकियो, सबैजना आफ्नो आफ्नो बाटो लागे। जोगीलाई पनि बडा आश्चर्य लाग्यो, यो मानिसको हृदय कति विशाल रहेछ, हेर आफू भिजेर मलाई ओत दियो, यो मानिसलाई कसरी म कृतज्ञता व्यक्त गरौँ, यसको ऋण कसरी तिरौँ भनेर उसले त्यो जुन मागेको भिक्षा थियो त्यो किसानलाई दिन खोज्यो। किसानले भने, मैले कुनै आशा र अपेक्षा राखेर तपाईँलाई सेवा गरेको होइन, यो त मेरो कर्तव्य थियो, तपाईँ भिज्नु भएको थियो, तपाईँ मभन्दा उमेरदार हुनुहुन्थ्यो, त्यसैले मैले सेवा गरेको हुँ, त्यसैले यसमा तपाईँले कुनै अप्ठ्यारो मान्नु पर्दैन भनेर लिन मानेन र ऊ काममा गयो। तर जोगीको मन पनि मानेन, जोगीले त्यो पोको त्यहीँ छोडेर गयो हजुर। अनि किसान दिनभरि काम गर्यो, बेलुका फर्केर आउँछ र जोगीले छोडेको यसो त्यो पोकोलाई पर सार्न खोज्छ त त्यो त एकदम गरुङ्गो छ, यसो खोलेर हेर्छ त त्यो बिहान छोडेको चामल त सुनमा परिणत भएछ। हेर्नुहोस् त आदरणीय महानुभावहरू, पौराणिक कथा जस्तो लाग्ने वास्तविक जीवनमा त्यति व्यवहारिक नलाग्ला, तर पनि यदि हामीले अर्काको सेवा र सुसुर्को गऱ्यौँ, यदि हामीले अर्काको सेवाभावमा आफूलाई समर्पित गऱ्यौँ भने अज्ञात स्थलबाट प्रकृति र नियतिले हामीलाई निहालिरहेको हुन्छ र त्यसको बदलामा हामीलाई केही उपहार दिन्छ नै। यो संसारको ध्रुव सत्य परम्परा हो। त्यसैले भन्ने गरिन्छ, यदि तपाईँले अन्तर्हृदयबाट निस्वार्थ भावले अरूलाई सेवा र सुसुर्को गर्नुभयो भने र अरूलाई बचाउनु भयो भने तपाईँले आफूलाई कसले बचाउला भनेर चिन्ता गर्नै पर्दैन। प्रकृतिले स्वयं न्याय गरेर तपाईँलाई बचाइरहेको हुन्छ। त्यसैले आदरणीय महानुभावहरू, सबैले गरिब दीन दुखी र अरूको सेवामा आफूलाई समर्पित गरौँ भन्ने भनाइराख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यदि मेरो भिडियो यहाँहरूलाई मन परिराखेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को अङ्कमा अर्को विषयवस्तु लिएर आउने नै छु। त्यतिसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।